होइन यसै पाली बनाउला, डोली चढाउला माया सिउँदो रङ्गाउला, डोली चढाउला नि माया सिउँदो रङ्गाउला, तिमी रातोमा कालो छाता ओढौला, तिमी रातोमा कालो छाता ओढौला। ओ माया, ओ माया, ओ माया।
यो पनि
कति छ?
यो 6 बिघा
6 बिघा
परेसम्म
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 चुनावले खायो होइन।
सब चुनावले खाएको
आजकलको मान्छे नै यस्तो छ नि, अब खान्छन् एकतिर।
अनि अब के गर्ने भान्जा, यो सब प्रपर्टी यो मेरो थियो, यो सब चुनावले गर्दाखेरि सब बेचेर सिद्धियो।
अनि
अब के गर्ने, केही गरी उपाय लागेन। त्यही भएर साह्रै मनमा चिन्ता लाग्छ, कता कता यस्तो पनि सोच आउँछ केही बिजनेस गरौँ, बिजनेस पनि केही हुँदैन। अब के गर्ने, अब केही उपाय नलागेपछि अब केही पेसा धन्दा गर्नुपर्छ कि भन्ने मेरो मनमा यस्तो यस्तो कुराहरू खेल्न लागे। त्यही भएर मैले धेरै कुराहरू सोचिरहेको छु भान्जा। अब हामीले यो डुबेको पैसालाई कसरी हुन्छ हामीले झिक्नु पर्यो, अनि यो पैसा निकाल्नको लागि केही पेसा गर्नु पर्यो। पेसा भन्नाले यस्तो पेसा हो कि गाउँ गाउँमा गएर त्यसै त पैसा निस्कँदैन। अब यो पैसा निकाल्नको लागि त चोरी डकैती,
जसले तपाईँको यो सम्पत्ति खाएर चुनावमा भोट हाल्छु भन्ने आश देखायो नि मामा, तिनीहरूलाई नै लुट्नुपर्ने हुन्छ, तिनीहरूलाई नै बुङ्गा गराउनु पर्ने हुन्छ।
अब तिनीहरूलाई नै गएर यो लुट्ने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, यो खेत सब मेरो हो,
तिनी बेसारे, तिनी दैचिउरीहरूलाई हामीले सखाप पार्नै पर्ने हुन्छ र तिनको सम्पत्ति हामीले हडप्नै पर्ने हुन्छ। अनि मात्र हाम्रो मामा यो 6 बिघा खेत डुबेको भान्जाले पनि हेर्न सकेन र मामाको मन यो बाटो आउँदा जाँदा साथै मन रुन्छ होला।
त्यही त मैले भन्दैछु नि। अब यिनीलाई छोड्नु हुँदैन भान्जा, हिम्मत हार्नु हुँदैन,
जसले जसले बेसारे कुरा गरेर मामालाई हरिकङ्गाल बनाउन यो अवस्थामा ल्याइपुगिरहेका छन् नि, त्यही नै गर्नुपर्ने हुन्छ
त्यही त म भन्दैछु। अब त्यही गर्नु पर्ला भान्जा। अब हामी प्लानिङ बनाउनु पर्यो।
अनि हाम्रो मिसन आजबाट नै सुरु गर्नुपर्ने जस्तो छ मामा।
अब मिसन आजैबाट सुरु हुन्छ। यो मिसनको लागि भान्जा पनि अब तयार हुनु पर्यो, म पनि तयार हुँदैछु। अब कहाँ गएर के गर्नुपर्छ, यो पैसा हामीले जसरी भए पनि असुल गर्न छ भान्जा।
मामाको यो खेत पनि हो है,
यो पनि मेरै हो, यो मेरो हो, त्यो मेरो हो, त्यो पनि मेरो हो, यताको पनि मेरो हो, सबै मेरो हो। के गर्ने अब?
सबै खेतीयोग्य जमिन जति सबै बेच्नु भयो मामा है।
यो खेतीबारी सब यहाँ भएको प्रपर्टी सब मेरो थियो, के गर्ने? यिनी जनताहरूले सब लुटे भ्याइयो। अब चुनावको सिलसिलामा जितिन्छ कि भन्ने एउटा आशै आशमा यत्रो सम्पत्ति गयो, के गर्ने भान्जा? यस्तो पनि हुँदो रहेछ।
त्यही भएर मामा आजदेखि नै हामी अब तपाईँको यो गुमेको रकमलाई हल्का भए पनि
अब भान्जा यसरी हुँदैन, अब हामी यो कार्यक्रममा लाग्नु पर्यो। ल हिँड जाउँ, आजबाटै सुरु गरौँ।
आजबाट नै सुरु गरौँ र ठिक छ जाउँ मामा।
अब आजको प्लानिङ
आज हामीलाई कसले चिन्ने त चिन्दैन नि मामा।
अब चिन्दैन, अब यो भान्जालाई कसैले पनि चिन्दैन, मामालाई पनि चिन्ने।
आज हामी त्यो मिसनमा जाने बेला मामा फरक रोलमा नदेखिने तरिकाले जानुपर्ने हुन्छ।
ठिक छ, जाने हो। अब त्यहाँ गएर यो काम नगरी भएन, अब जाउँ।
यस्तो सिँचाइयोग्य जमिनहरू सबै मामाको।
सब के गर्ने, सब बेचेर भ्याइदिए।
आज हामी जाने यही गाउँमा हो।
अब यो
आज गुरु बाले बोलाउँदै हुनुहुन्थ्यो मलाई, आज कहाँ ब्रह्मचारी छ भन्दै मैले पो समय बिर्से कि क्या हो, गुरुबा पनि देखिनुहुन्न। खाना चाहिँ आज टन्नै पाइथ्यो। गुरुबा पो कहाँ हुनुहुन्छ, एकचोटि फोन लगाइहाल्न पर्यो। हेलो, नमस्ते बाजे, कहाँसम्म लाग्नु हो?
गुरुबार खोल्दा कहाँ आउनु गुरुबा?
ए गुरुबा आउँदै हुनुहुन्छ यहीँ नजिकै, एकछिन है म गुरुबालाई फोन लगाउँछु। ए गुरुबाले मलाई पनि भन्दै हुनुहुन्छ आज ब्रह्मचारी छ यसो जाने भनेर, त्यही भएर। ए ल गुरुबा आइसक्नु भएको छ। अनि अरू के छ त, सन्चै हुनुहुन्छ? ल ल ल, गुरुबा पनि आइपुग्नु भएको छ यहाँ। ल गुरुबा नमस्ते, प्रणाम।
बालक प्रणाम छ, प्रणाम छ बालक, प्रणाम छ। के छ हाल खबर? सन्चै छ?
सन्चै सन्चै जाउँ।
हरिओम नारायण नारायण। के छ प्रवचन छ घरमा अहिले?
त्यही पनि खोजेको तपाईँलाई।
ओहो, अब चाहिँ पऱ्यो, अब प्रवचन त गर्ने हो बालक। हेर, अब प्रवचन गर्नुभन्दा अगाडि यसो भोजनको व्यवस्था कतिको छ?
गर्नुपर्छ होला, सब छ,
ए भोजनको व्यवस्था राम्रै छ।
राम्रै छ।
ल धन्यवाद धन्यवाद। ल अब हामी यहाँ लागौँ त।
ल त ल जाउँ।
ल गएर प्रवचन गर्नु, साउनको महिना अति राम्रो हो।
महिना चलाउ।
ल जाउँ जाउँ जाउँ। हरिओम दश दश नारायण नारायण। हरिओम काइसे काइसे बालक, अति राम्रो अति राम्रो प्रवचन। हरिओम बालक, जाउँ अब ढिला हुन्छ, अन्त पनि मेरो कार्यक्रम छ। हरिओम दश दश साउनको महिना विभिन्न ठाउँमा। प्रणाम बालिका, प्रणाम बालिका,
नमस्कार नमस्कार नमस्कार। आज मेरो एउटा कार्यक्रम छ, जाउँ जाउँ।
बालिका प्रणाम प्रणाम।
मिल्छ मिल्छ।
ल जानुहोस् बालिकाहरू जानुहोस्, प्रवचन छ साउनको महिना अति राम्रो अति राम्रो प्रवचन गर्नुपर्छ। हरिओम, मेरो फोन आयो बाबु, कुराकानी गर्नु।
होला।
हरिओम। हेलो बालक, म आउँदैछु बालक, आउँदैछु।
के के लाग्छ कहाँ यो?
अब खानामा चाहिँ बाजे हेर्नु, 5 लिटर गाईको दुध, 4 किलो बासमती चामल, अरू खाना खानुहुन्न, बासमती मात्रै हो उहाँले खाने।
दुध चामल।
अनि त्यसमा अब दक्षिणा चाहिँ अब हजुरले अब के कसो गर्ने त्यो मिलाएर गर्नु होला है, खानामा त्यही हो।
हुन्छ ल ल, सब तयार छ ल। सब तयार छ तयार छ। त्यो भन्ने तयार छ ल, त्यो त्यो त दिनै पऱ्यो त्यो भए।
हरिओम काइसे काइसे बालक, तिम्रो घर कहाँ पर बालक?
मेरो घर हिँड्नु पर्ने यहीँ।
यही हो, अति सुन्दर घर, अति सुन्दर बत्ती चाहिँ युक्त, अति राम्रो घर बालक।
ल
आउनुहोस् बालिकाहरू, आज प्रवचन कार्यक्रम।
यही हो मेरो घर।
हरिओम दश दश नारायण नारायण। अब साउनको महिना अति राम्रो, व्रत बस्नु, खाली पेट बस्नु, व्रत बस्नु, पूजा गर्नु अति राम्रो बालक। ल अब सबैजना जुट्नुपर्छ बालक है त, प्रवचन चाहिँ गर्नुपर्छ। हरिओम दश दश।
आज यहाँ के को भिडभाड छ यस्तो?
आज माइला बाको घरमा प्रवचन कार्यक्रम छ रे नि त मामा।
हो र?
यही घर रहेछ।
ए ठिक छ ठिक छ ठिक छ। त्यसो भए आज अलिकति मेसो पर्ला जस्तो छ नि भान्जा।
आज मामा, आज चाहिँ यो माइला बाको घरमा कार्यक्रम छ नि, यो हामी यो पछाडितिरबाट जाने है।
हो र?
अनि आजको तपाईँको मिसन आज यतैबाट सुरु गर्नुपर्छ।
ठिक छ ठिक छ ठिक छ। अब
मान्छेहरू सबै अगाडि बसेका हुन्छन् नि, अनि हामी चाहिँ पछाडिबाट।
ठिक छ ठिक छ। अब यो यस्तो बेलामा हामीले यो चान्स गुमाउनु हुँदैन।
हामी पनि जाउँ न त।
हेर्नुहोस्, अब जाउँ।
हेर्नुहोस् मान्छे पैसाको लागि यहाँ के के गरिरहेको छ हेर्नुहोस्। भगवान्ले माथिबाट हेरिरहनु भएको छ। त्यो मान्छे यहाँ पैसाको लागि मान्छे मारिरहेको छ, दिनको दिन मान्छे मरिरहेको छ, कसैलाई के मतलब छैन। ल हेर्नुहोस्, र पैसाको लागि त्यो मान्छे अपहरण गरेको छ, मान्छे मारेको छ। त्यो यो नराम्रो काम हाम्रो समाजमा भइरहेको छ, यो विकृति फैलिरहेको छ। यसको लागि बाबाले अब एउटा सन्देशमूलक कार्यक्रम लिएर आएको छ। ए मार्नु हुँदैन, मार्नु हुँदैन, नराम्रो काम कहिले पनि गर्नु हुँदैन, गर्नु हुँदैन, मार्नु हुँदैन, नराम्रो काम कहिले
हो बाजे, नमस्ते नमस्ते। आरामै हुनुहुन्छ?
बालक बालक बसिहाल बालक, त बडा राम्रो छ हेर्नु।
मामा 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 यहाँ आउनु मामा, गाना सुरु गर्नु। आज चाहिँ हामी यतातिर आउनु
बालकहरू उनीहरू के कुरा गरिरहेका छन् मलाई राम्रो मान्छे जस्तो लाग्दैन। हेर्नुहोस्, हाम्रो समाजमा अहिले पनि यस्ता युवाहरू ठगी कार्यक्रममा लागिरहेका छन्।
आज
हेर्नुहोस्, मान्छे अब उहाँ भगवान्ले हेरिराख्नु भएको छ, कसले के गरिरहेको छ, कसले के गरिरहेको छ, माथिबाट भगवान्ले हेर्नु भएको छ। अरे दुई चार पैसाको लागि त श्रीमानलाई समेत बेचिदिएको छ र श्रीमतीलाई समेत बेचिदिएको छ। हेर्नुहोस्, यहाँ कस्ता नराम्रा काम भइरहेका छन्। हेर्नुहोस्, यसको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब नेताहरूले के गरिरहेका छन्, आफ्नो घर अथवा भान्जा भतिजा सबैलाई हेर्छन्, त्यो जनतालाई हेरिरहेको छैन। यो किन भइरहेको छ हेर्न भन्दाखेरि सबैमा चाहिँ एउटा अनुशासन छैन। हेर्नु, त्यसैले चाहिँ हेर्नु पर्यो। अब भ्रष्टाचार गरिरहेका छन्। हे गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि भ्रष्टाचार गर्नु हुँदैन। जय पशुपतिनाथ की जय।
अब कार्यक्रम सिद्धिएपछि, अब यो कार्यक्रम सिद्धिएपछि अब हामीले यो माइलो बुढाले कहाँ राखेछ यसको धनमाल?
मामा मैले बुढाको घरमा रुममा जाने कोठा यताबाट छ मामा, ढोका यताबाट छ। त्यो सबैले कार्यक्रम गरिरहेछन् होइन। सुन्नु न, यो कार्यक्रम यताबाट चाहिँ हामी जाउँला। अहिले चाहिँ सबै मान्छे अगाडि छन्, कार्यक्रममा छन् नि मामा। जब चुपचाप एकछिन गएर तपाईँ म कार्यक्रममा नाचे जस्तो गरौँ, अनि त्यसपछि हामी यो ढोकाबाट गएर त्यो जति छ नि सबै तपाईँकै हो नि मामा।
यस ठिक ठिक, बस भन्छ, चिन्ता नगर्नु।
अहिले चाहिँ हामी नाचगान हेर्नै जाउँ मामा।
अब मान्छे अब त्यो भर्खरै त्यो चुनाव सकिएको छ, त्यो चुनावको बेलामा के के भन्यो, अरे हजुर मलाई भोट दिनुहोस् भनिहाल्यो। त्यो नेताहरूले अब गाउँमा के के पुऱ्याइदिन्छु भन्यो, स्मार्ट सिटी बनाइदिन्छु भन्यो। अब चुनाव जितेपछि के के गर्ने हुन्, अब त यही त छ। अब यहाँ राम्रो कुरा हुन सकिरहेको छैन, त्यो नेताहरू खालि झुट मात्रै भनिरहेको छ। त्यसैले जनताप्रति नेताहरूको अलिकति विविधता आएको छ। त्यो नेताहरूप्रति नेताले कहिले राम्रो गर्दैनन् भनेर त्यो जनताले भनिरहेका छन्। त्यसैले नेताहरूले पनि कहिले पनि झुटो कुरा गर्नु हुँदैन। हेर्नुहोस्, त्यो के छ, मान्छेले त्यो खाइरहेको छ, खानेले खाइरहेको छ, मर्ने मरिरहेको छ, भोकै बस्ने भोकै बसिरहेको छ, बिमारी मान्छे उपचार नपाएर मरिरहेको छ। त यहाँ कसैले त हेर्नेवाला छैन। हे बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहिले पनि झुटो कुरा बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहिले पनि झुटो कुरा बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहिले पनि झुटो कुरा बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहिले पनि झुटो कुरा बोल्नु हुँदैन, बोल्नु हुँदैन, बोल्नु हुँदैन, कहिले पनि झुटो कुरा बोल्नु हुँदैन। जय श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की। अवश्य पनि बालिकाहरू जिन्दगीमा कोहीले पनि टेन्सन गर्नु हुँदैन। हेर्नु,
कस्तो घाम गर्दा गरिरहेको फाल्नु पऱ्यो कोठामा।
अरे बालकहरू बसिहाल्नुहोस्, त्यो बसिहाल्नुहोस्, बस्नु
ओहो,
यस्तो घाम आँखामा लाग्यो,
बालक।
दर्शन दर्शन दर्शन, आरामै हुनुहुन्छ?
ल बालम प्रणाम छ बालक, प्रणाम छ, प्रणाम छ। ल बालक नाचिहालौँ, बसौँ बालक, बसौँ, नाची बालक।
नाच्ने हो र?
आजको दिन परिवर्तन, साउनको महिना, साउनको महिना व्रत बस्ने, व्रत बस्ने, माछा मासु साउनको महिनामा नखाने।
के नाचैमा धर्म हुन्छ र? त्यसो भए नाचौँ न त।
हेर्नुहोस्, साउनको महिनामा आफ्नो श्रीमानको लागि व्रत बस्ने।
त्यो एउटा कुरा हाम्रो समाजमा के भइरहेको छ, त्यो श्रीमानको लागि त्यो श्रीमती खाने पनि नखाएर व्रत बसेको छ, पूजा गरेको छ, त्यो श्रीमान फेरि उता रक्सी खाएर बसेको छ, त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, त्यो श्रीमानले पनि श्रीमतीको भावना बुझ्नुपर्छ, किनभने मेरी श्रीमतीले मेरो लागि व्रत बसेर भोकै बसेर मन्दिरमा गएर पूजा आजा गरेको छ, त्यो श्रीमान त भट्टीमा गएर रक्सी खायो भने त के भइहाल्छ र भन्नुहोस् त, त्यसो अर्थै रहेन। त्यसैले हे खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन, खानु हुँदैन, खानु हुँदैन, कहिले पनि रक्सी खानु हुँदैन।
पण्डितले के भन्दैछ?
जय श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की। हेर बालिकाहरू हो र बालक बालिकाहरू हेर्नुहोस्, अहिलेको दुनियाँमा कसैको कसैको भरोसा छैन। त्यो बाउले छोराको विश्वास गर्नु छैन, त्यो छोराले बाउको विश्वास गर्नु हुँदैन, किनकि आपसमा समझदारी भएन भने कसरी यो संसार चल्छ हेर्नुहोस्, हो कि नै? ल भन्नुहोस् ल। त्यसैले हेर्नुहोस्, अब आजको प्रवचन अब सिकिन लागिसकेको छ। अब के गर्ने, अब बाबा भोलि बोलिसकेपछि त्यो पेटले पनि केही माग्छ, त्यो बाबाले पनि भोजन त गरिहाल्नु पर्यो। त्यसैले हे गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि वीर चिन्ता गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि वीर चिन्ता गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि वीर चिन्ता गर्नु हुँदैन, गर्नु हुँदैन, गर्नु हुँदैन, कहिले पनि वीर चिन्ता गर्नु हुँदैन। जय श्री पशुपतिनाथ की जय, श्री पशुपतिनाथ।
1000 2000 3000 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 100 200 300 400 500 600 7 8 9 10 40 45 हजार रहेछ बा। मामा तपाईँ र म यता जाउँ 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 जाउँ।
हरिओम नारायण नारायण। अब कार्यक्रम सिद्धियो, अब जानुपर्छ बालक हामी। ल ल बालिका, ल राम्रोसँग बस्नु बालिका, फेरि फेरि आउँदै गर्नु। हरिओम तत्सु तत्सु। अब जानुपर्छ बालक हामी।
हस् बाजे, अब यसो दान दक्षिणा गर्ने होला नि त, हामी पनि अब बिदाबारी हुनु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो।
अब टन्न भइगयो, बाजेकोमा आइयो।
लौ लौ लौ। ओहो, पैसा लगिसक्यो कसले त बर्बाद भयो, हेर्दा काम खत्तम भयो।
के भयो बाजे?
लगिदियो हेर्दा कोर्टमा राखेको थिएँ पैसा, अनि दुइटा केटाहरू आएको थिए, तिनीहरूले लगे हेर 45,000
कति राख्नु भएको थियो र?
हरिओम। के भयो बालक, के खत्तम भयो बालक?
खत्तम भयो, सब चोरी भयो छ।
त्यही त मैले भनेको छु बालक, आफ्नो सुरक्षा आफै गर्नुपर्छ यहाँ।
के गर्ने, बर्बाद भयो, म के खत्तम भयो, म त के गर्ने, खै खत्तम भयो।
हरेक
अरे यस्तो भयो फालेको, दुइटा केटाहरू घुम्थ्यो, तिनीहरूले लगिदिए, सब सक्यो के हो, यस्तो भयो।
अब यो कसैको भरोसा छैन बालक। त्यो अहिले आएका ती युवकहरू थिए, कसै तिनीहरू त लगेनन्।
कसले लगेको त खै?
हरिओम।
चिन्नुहुन्छ त अघि आएको दुईजनाहरूलाई?
चिनिया थियो, घुम्या भयो देख्यो, चिनिया छैन।
त्यो पल्लो गाउँका हुन् कि?
कसले गाउँको खै के थाहा?
हरिओम। कति हजार थियो?
45,000
ओहो घाटा। हरिओम तत्स तत्स नारायण नारायण। घाटा अति घाटा। हाम्रो प्रवचन पनि आज जतिकै खेर गयो बालक।
अब दिने बर्बाद भयो, पन्निर दिने हराइ गरौँ के खै।
त्यही भयो नि, त्यत्तिकै त खेर जाने हो त।
ठिक छ बालक, पिर नगर। अवश्य पनि भगवान्ले उहाँबाट देख्नु भएको छ त्यो पैसा कसले लगेको छ तपाईँलाई सपनामा भन्नुहुन्छ बालक।
होला त खै।
अहिले पनि हामी लाग्छौँ बालक, सपनामा भगवान्ले बाहिर भन्नुहुन्छ, सुन्नु है त।
हजुर, ल ल, हुन्छ
हुन्छ बालक,
हुन्छ त बाजे,
ल।
प्रणाम छ बालक। आजको दिन अति घाटो भयो बालक, आउ जाउँ।
हुन्छ बाजे, अब टेन्सन नगर्नु, त्यस्तै चोरी भयो चोरी भयो खोजी गर्नु होला।
हरियो
त्यत्रो खडा
त्यही व्यक्तिलाई यदि चिन्नुहुन्छ भने खोजी गर्नु होला।
घाटो, अति घाटो
सकेसम्म अब टेन्सन नगर्नु, त्यस्तै हो। हुन्छ बाजे, हामी नमस्कार।
घाटो घाटो, आजको दिन घाटो भयो। आजको दिन प्रवचन गरेको यति दिन टाइम पर प्रवचन गर्ने कहिले घाटा भएको थिएन बालक। आज दिनभरि कजरायो चिच्यायो, त्यो घाटो भयो बालक। अब के गर्ने,
आज त अब त्यही हो, अब त्यस्तै हो, कहिलेकाहीँ घाटा नोक्सान त भइहाल्छ नि, सधैँ दिन आशै गरेर मात्रै पनि त भएन नि त।
के गर्ने बालक, बडा टेन्सन टेन्सन भयो। अरे यहाँ के गर्ने,
हुन्छ, हामी अब आज टन्न खाइहाल्यो, अब 5 लिटर गाईको दुध, 4 केजी बासमती चामल, त्यति भइगयो त तपाईँलाई पनि अब के धेरै उ गरिरहनु भयो।
खाना त खाइहाल्यो, ठिक छ ठिक छ, जै पनि अब यसो पनि गर्नुपर्ने। ठिक छ बालक। अरे दस नारायण नारायण।
ल हुन्छ जाउँ हामी।